क्योटो प्रोटोकल केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् मानव अधिकार, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण, त्यसै गरी ओजन तह संरक्षण, सिमसार संरक्षण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्योटो प्रोटोकल चाहिँ केसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणसँग चाहिँ के त सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रोटोकल 18 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ मानव अधिकारसँग चाहिँ छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के रहेछ त? प्रोटोकल 18 है त। प्रोटोकल के त 18 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ मानव अधिकार भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, क्योटो प्रोटोकलमा हस्ताक्षर चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 1997 डिसेम्बर 11 मा है त। 1997 डिसेम्बर कति 11 मा है त। 1997 डिसेम्बर 11 मा के त हस्ताक्षर भयो है त। क्योटो प्रोटोकलमा चाहिँ कहिले हस्ताक्षर भयो त? कहिले भन्दाखेरि चाहिँ 1997 डिसेम्बर कति 11 भनेर बुझ्नुला। त्यसै गरी यो विश्वभर लागू चाहिँ कहिले भयो त? यो विश्वभर लागू भनेको तपाईँको चाहिँ कहिले हो भन्दाखेरि चाहिँ 2005 फेब्रुअरी कति 16 मा है त। 2005 फेब्रुअरी 16 मा चाहिँ विश्वभर लागू भयो। त्यसै गरी नेपालमा चाहिँ लागू कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2005 सेप्टेम्बर 17 मा भनेको चाहिँ नेपालमा लागू भयो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा तपाईँको चाहिँ जम्मा सदस्य राष्ट्र भनेका चाहिँ कतिवटा रहेका छन् त? 192वटा है त। यसमा जम्मा सदस्य राष्ट्र भनेका चाहिँ कतिवटा छन्? एक सय कति बयानब्बेवटा चाहिँ छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ त साथीहरू? के सोधेको छ भन्दाखेरि चाहिँ क्योटो प्रोटोकल चाहिँ केसँग सम्बन्धित चाहिँ रहेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हरितगृह उत्सर्जन न्यूनीकरण भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, पेरिस सम्झौता अनुसार नेपालले सन् 2030 सम्म कति प्रतिशत कार्बन उत्सर्जन घटाउने चाहिँ लक्ष्य राखेको छ त? अप्सनमा रहेका छन् 55%, 45%, 50%, 40% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पेरिस सम्झौता अनुसार नेपालले सन् 2030 सम्म कति प्रतिशत कार्बन उत्सर्जन घटाउने लक्ष्य चाहिँ राखेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 45% राखेको छ है त साथीहरू। पेरिस सम्झौता अनुसार नेपालले सन् 2030 सम्म कति प्रतिशत कार्बन उत्सर्जन घटाउने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 45% भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युरोपियन युनियनले चाहिँ कति त? युरोपियन है त, युरोपियन युनियनले के त युनियनले चाहिँ के त 2030 सम्म चाहिँ कति प्रतिशत कार्बन उत्सर्जन घटाउने चाहिँ लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 55% भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालले पेरिस सम्झौतामा हस्ताक्षर चाहिँ कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2016 अप्रेल 22 मा है त। 2016 अप्रेल 22 मा चाहिँ हस्ताक्षर गरेको थियो। त्यसै गरी यो अप्रेल 22 मा चाहिँ तपाईँको चाहिँ पृथ्वी दिवस मनाइन्छ है त। अप्रेल 22 मा भनेको चाहिँ पृथ्वी दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कमल थापा है त। नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने भनेको चाहिँ को हुन् त? कमल थापा चाहिँ हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ ग्लोबल 500 प्राइजको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् सन् 1989, सन् 1992, सन् 1987, सन् 1900 कति 90 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्लोबल 500 प्राइजको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 1900 कति 87 मा चाहिँ भएको भनेर बुझ्नुला। त्यसै गरी ग्लोबल 500 प्राइजको चाहिँ के त? ग्लोबल 500 प्राइज पाउने पहिलो नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्ण कुमार पाण्डे हुन् है त। को रहेछन् त के त? कृष्ण कुमार पाण्डे हुन् है त। कृष्ण कुमार पाण्डे हुन् है त। पुरस्कार पाउने पहिलो नेपाली भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्ण कुमार पाण्डे हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सन् 1989 मा चाहिँ तपाईँको चाहिँ गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको चाहिँ स्थापना भएको है त। के रहेछ त? गोल्डम्यान है त। गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको चाहिँ स्थापना भएको भनेर बुझ्नुला। त्यसै गरी सन् 1992 मा चाहिँ के त? सन् 1992 भनेको चाहिँ ब्लू प्लानेट अवार्ड है त। ब्लू प्लानेट अवार्डको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ आइएसओ 31000 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् ऊर्जा व्यवस्थापन, वस्तुको गुणस्तर, वातावरण व्यवस्थापन, जोखिम व्यवस्थापन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइएसओ 31000 चाहिँ केसँग सम्बन्धित छ त?
केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जोखिम व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। आइएसओ 31000 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ जोखिम व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी यो ऊर्जा व्यवस्थापन भनेको चाहिँ आइएसओ है त। आइएसओ के त 5000, आइएसओ 5000 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ ऊर्जा व्यवस्थापन भनेर बुझ्नु होला। त्यसै गरी आइएसओ के त 9000, आइएसओ के त 9000 चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ वस्तुको गुणस्तरसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी आइएसओ 14000 भनेको चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ वातावरण व्यवस्थापनसँग है त। यो भनेको के रहेछ त? आइएसओ 14000 है त। आइएसओ 14000 चाहिँ केसँग सम्बन्धित रहेछ? वातावरण व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के सम्झिनु पर्यो भन्दाखेरि आइएसओ 22000 है त। आइएसओ के त 22000 चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ खाद्य सुरक्षा व्यवस्थापनसँग है त। खाद्य के त सुरक्षा व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, सोह्रौँ योजनाले आर्थिक वर्ष 2085-86 सम्म जलवायु उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत पुर्याउने चाहिँ लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् 10%, 6%, 20%, 6.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाले आर्थिक वर्ष 2085-86 सम्म जलवायु उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 20% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जलवायु बजेटको हिस्सा भनेको चाहिँ कति रहेको छ त? 6.5% भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ बेलायत भनेर सम्झिनु होला है त साथीहरू। के त? बेलायत है त। जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश भनेको कुन त? बेलायत भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्वमा जलवायु परिवर्तन बजेट कोड लागू गर्ने पहिलो देश भनेको चाहिँ कुन त? नेपाल भनेर सम्झिनु होला है त। के रहेछ त? नेपाल है त। विश्वमा जलवायु परिवर्तन बजेट कोड लागू गर्ने है त, लागू गर्ने पहिलो देश भनेको त नेपाल भनेर बुझ्नु होला। त्यसै गरी जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश भनेको चाहिँ कुन त? बेलायत भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा बाघको सङ्ख्या चाहिँ कति पुगेको छ त? अप्सनमा रहेका छन् 355, 752, 498, 500 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा बाघको सङ्ख्या चाहिँ कति पुगेको छ त? कति भन्दाखेरि चाहिँ 355 पुगेको छ है त। 300 कति 55 पुगेको छ भनेर बुझ्नु होला। त्यसै गरी सबैभन्दा धेरै चितवनमा रहेको छ। सबैभन्दा धेरै के त? चितवनमा रहेको छ। कति त? 128 है त। त्यसरी कम भनेको चाहिँ बाँकेमा, कम भनेको चाहिँ बाँकेमा रहेका छन्। कति त? कति भन्दा चाहिँ 25 भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 752वटा भनेको चाहिँ, 752वटा भनेको चाहिँ के त? गैँडा है त। गैँडाको सङ्ख्या भनेको कति? 752वटा भनेर बुझ्नु होला। त्यसै गरी गैँडाको चाहिँ सङ्ख्या सबैभन्दा धेरै चाहिँ कहाँ छ त? कहाँ भन्दा चाहिँ चितवनमा रहेको छ। कति त? 600 कति 94 भनेर बुझ्नु होला। त्यसै गरी कम भनेको चाहिँ पर्सामा 2वटा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अर्नाको सङ्ख्या चाहिँ कति रहेको छ त? 498 है त। अर्नाको सङ्ख्या भनेको चाहिँ कति रहेको छ? 498। कहाँ रहेको छ त? कोशीटपु वन्यजन्तु आरक्षमा है त। कोशीटपु के त? वन्यजन्तु आरक्षमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्र चाहिँ कति हुन् त? अप्सनमा रहेका छन् 8, 9, 10, 11 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्र चाहिँ कति हुन् त? कति भन्दा चाहिँ 10वटा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी सानो सिमसार क्षेत्र भनेको चाहिँ इलाममा रहेको माईपोखरी भनेर बुझ्नु होला। र अर्को चाहिँ ठुलो सिमसार क्षेत्र भनेको चाहिँ कुन त? कोशीटपु वन्यजन्तु आरक्ष हो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, रेड डाटा बुक कसले प्रकाशन गर्दछ त? अप्सनमा रहेका छन् आइयुसिएन, साइटस, डब्लुडब्लुएफ, एनटिएनसी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्दछ त? कसले भन्दा चाहिँ आइयुसिएनले भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी रेड डाटा बुकको चाहिँ प्रकाशन कहिलेदेखि सुरु भएको त? कहिले भन्दा चाहिँ सन् 1964 देखि चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, ग्रिन मफलर केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् ध्वनि प्रदूषण, वातावरण, पूर्वाधार विकास, जल प्रदूषणका चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दा चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी एजेन्डा 21 भनेको चाहिँ केसँग त? वातावरणसँग है त। एजेन्डा 21 भनेको चाहिँ वातावरणसँग भनेर बुझ्नुला। त्यसै गरी ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, हाम्रो पृथ्वी अभियानको सुरुवात चाहिँ कुन देशबाट भएको त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, जापान, अमेरिका, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाम्रो पृथ्वी अभियानको सुरुवात चाहिँ कुन देशबाट भएको त? कुन देश भन्दाखेरि चाहिँ अस्ट्रेलियाबाट चाहिँ भएको हो भनेर चाहिँ बुझ्नु होला है त। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कोशी प्रदेशलाई के को हबका रूपमा विकास गर्ने घोषणा गरेको छ त? अप्सनमा रहेका छन् कृषि, सूचना प्रविधि, उद्योग, पर्यटन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कोशी प्रदेशलाई के को हबका रूपमा विकास गर्ने घोषणा गरेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी, उद्योग है त साथीहरू। कोशी प्रदेशलाई चाहिँ के को हबका रूपमा विकास गर्ने घोषणा गरेको छ त? के को भन्दाखेरि चाहिँ उद्योग भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मधेस प्रदेश है त। मधेस प्रदेशलाई चाहिँ के को हबका रूपमा विकास गर्ने घोषणा गरेको छ त? के को भन्दाखेरि चाहिँ कृषि भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी बागमती प्रदेशलाई चाहिँ के त? बागमती प्रदेशलाई भनेको चाहिँ सूचना प्रविधि है त। यो भनेको चाहिँ के त? बागमती प्रदेशलाई है त। बागमती प्रदेशलाई चाहिँ के को हबका रूपमा विकास गर्ने घोषणा गरेको छ त? के को भन्दाखेरि चाहिँ सूचना प्रविधि भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो पर्यटन भनेको चाहिँ गण्डकी है त। गण्डकी प्रदेशलाई चाहिँ के को हबका रूपमा चाहिँ विकास गर्ने घोषणा गरेको छ त? के को भन्दाखेरि चाहिँ पर्यटन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी बाँकी रहेका तीनवटा प्रदेशको पनि बुझिराखौँ है त। लुम्बिनी प्रदेशलाई भनेको चाहिँ लुम्बिनी प्रदेश है त। लुम्बिनी प्रदेशलाई भनेको चाहिँ के त? साना तथा मझौला उद्यम है त। साना तथा के त? साना तथा मझौला उद्यम है त। साना तथा के त? मझौला उद्यम भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ कर्णाली प्रदेशलाई है त। कर्णाली प्रदेशलाई भनेको चाहिँ जडीबुटी है त। कर्णाली प्रदेशलाई चाहिँ के को हबका रूपमा चाहिँ विकास गर्ने घोषणा गरेको छ त? के को भन्दाखेरि चाहिँ जडीबुटी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। कर्णाली भनेको चाहिँ जडीबुटी है त, जडीबुटी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सुदूरपश्चिमलाई चाहिँ के त? सुदूरपश्चिम है त। सुदूरपश्चिमलाई चाहिँ के त? सुदूरपश्चिमलाई भनेको चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटन है त। धार्मिक के त? धार्मिक पर्यटन है त। धार्मिक पर्यटन भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, यसरी चाहिँ हजुरले चाहिँ यो प्रश्न चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कोशी प्रदेशलाई के को हबका रूपमा विकास गर्ने घोषणा गरेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी उद्योग is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सर्लाही, पूर्वी रुकुम, धादिङ, रौतहट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धादिङ है त साथीहरू। कुन रहेछ त? धादिङ। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला भनेको चाहिँ कुन त? धादिङ हो, जसमा चाहिँ तपाईँको चाहिँ 11वटा चाहिँ के त गाउँपालिका चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी स्थानीय तह है त। सबैभन्दा के त बढी स्थानीय तह भएको जिल्ला भनेको चाहिँ कुन त? सर्लाही भनेर बुझ्नुहोला। यसमा चाहिँ तपाईँको चाहिँ 20वटा स्थानीय तह रहेका छन् भनेर पनि बुझ्नुहोला है त। त्यसै गरी कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ पूर्वी रुकुम है त। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला भनेको चाहिँ कुन त? पूर्वी रुकुम हो, जसमा चाहिँ तपाईँको चाहिँ 3वटा मात्र के त स्थानीय तह चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि के सम्झिनु पर्यो भन्दाखेरि धेरै नगरपालिका भएको जिल्ला भनेको चाहिँ कुन त? रौतहट है त। यो भनेको के रहेछ त? धेरै नगरपालिका है त। धेरै नगरपालिका भएको जिल्ला भनेको कुन त? रौतहट हो, जसमा चाहिँ तपाईँको चाहिँ 16वटा चाहिँ नगरपालिका चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ option number C Dhading is the correct answer है त। यहाँ अप्सन ए भएको छ है साथीहरू, यो अप्सन ए भएको छ, यसलाई सी भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ डब्लुटिओको सदस्यता प्राप्त गर्नका लागि नेपालले सर्वप्रथम कहिले आवेदन चाहिँ गरेको थियो त? अप्सनमा रहेका छन् सन् 1995 डिसेम्बर 5, सन् 2004 अप्रेल 23, सन् 1948, सन् कति 1973 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डब्लुटिओको सदस्यता प्राप्त गर्नका लागि नेपालले सर्वप्रथम कहिले आवेदन चाहिँ गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सन् 1995 डिसेम्बर 5 मा है त साथीहरू। डब्लुटिओको सदस्यता प्राप्त गर्नका लागि नेपालले सर्वप्रथम कहिले आवेदन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 1995 डिसेम्बर 5 भनेर बुझ्नुहोला। त्यसै गरी नेपाल चाहिँ डब्लुटिओको सदस्य चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2004 अप्रेल कति 23 मा है त। यो भनेको त नेपाल डब्लुटिओको सदस्य है त। नेपाल डब्लुटिओको सदस्य कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2004 अप्रेल कति 23 भनेर चाहिँ बुझ्नुहोला।
त्यसै गरी सन् 1948मा चाहिँ तपाईँको चाहिँ आइयुसिएनको स्थापना है त। आइयुसिएनको के त स्थापना चाहिँ कहिले भयो त? आइयुसिएनको स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको सन् 1948 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नेपाल चाहिँ आइयुसिएनको सदस्यता चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ सन् 1900 कति 73 भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? डब्लुटिओको सदस्यता प्राप्त गर्नका लागि नेपालले सर्वप्रथम कहिले आवेदन चाहिँ गरेको थियो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए सन् 1995 December 5 is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को कुल बजेटमा चालु खर्च कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 21%, 19%, 20.8%, 60.1% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 को कुल बजेटमा चालु खर्च कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 60.1% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो 21% भनेको के त? यो भनेको चाहिँ वित्तीय हस्तान्तरण है त। वित्तीय हस्तान्तरण, वित्तीय के त हस्तान्तरण भनेको चाहिँ कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 21% भनेर बुझ्नुला। त्यसै गरी 19% भनेको चाहिँ वित्तीय व्यवस्था है त। वित्तीय व्यवस्था चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 19% भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 20.8% भनेको के त? यो भनेको चाहिँ पुँजीगत खर्च है त। पुँजीगत खर्च चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 20.8% भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? के भन्दाखेरि चाहिँ चालु खर्च चाहिँ कति प्रतिशत चाहिँ रहेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 60.1% is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा गरिब परिचय पत्र वितरण सुरुवात चाहिँ कुन जिल्लाबाट गरेको थियो त? अप्सनमा रहेका छन् कपिलवस्तु, बागलुङ, पाँचथर, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा गरिब परिचय पत्र वितरण सुरुवात कुन जिल्लाबाट गरेको थियो त? कुन भन्दाखेरि चाहिँ कपिलवस्तु भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कृषक परिचय पत्र वितरण सुरु भनेको चाहिँ बागलुङबाट है त। यो भनेको के रहेछ त? कृषक परिचय पत्र वितरण सुरु भनेको चाहिँ कहाँबाट त? बागलुङबाट भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले फेरि के बुझ्नुपर्छ त? राष्ट्रिय परिचय पत्र वितरण सुरु भनेको चाहिँ पाँचथरबाट है त। यो भनेको के रहेछ त? राष्ट्रिय परिचय पत्र है त। राष्ट्रिय के त परिचय पत्र वितरण सुरु भनेको चाहिँ कहाँबाट त? पाँचथर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कैलालीबाट भनेको चाहिँ के त? स्वास्थ्य बिमा कार्यक्रम है त। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कुन जिल्लाबाट सुरु त? कुन भन्दाखेरि चाहिँ कैलाली भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? नेपालमा गरिब परिचय पत्र वितरण सुरुवात चाहिँ कुन जिल्लाबाट गरेको थियो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Kapilvastu is the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा कति धारा रहेका छन् त? अप्सनमा रहेका छन् 12 धारा, 16 धारा, 18 धारा, 9 धारा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा कति धारा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 16 धारा है त साथीहरू। कति रहेका छन् त? 16 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी तपाईँले चाहिँ हिँड्न अर्को कुरा चाहिँ के झुक्किनु भएन भन्दाखेरि साथीहरू, नेपाल र फ्रान्स बीच भएको बिप्पा सम्झौतामा भनेको चाहिँ फेरि 12 धारा है त। यो भनेको चाहिँ फ्रान्ससँग है त। यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन। भारत भन्यो भने चाहिँ 16 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी फ्रान्स भन्यो भने चाहिँ कति त? 12 भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी यो 18 धारा भनेको चाहिँ कोशी सम्झौतामा है त। कोशी सम्झौतामा चाहिँ कति धारा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 18 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी तपाईँको यो 9 धारा भनेको चाहिँ सुगौली सन्धिमा है त। यो त तपाईँलाई चाहिँ थाहै नै छ। सुगौली सन्धिमा चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 9 धारा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको रहेछ त? नेपाल र भारतबीच भएको बिप्पा सम्झौतामा चाहिँ कति धारा रहेका छन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 16 धारा is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा अर्ना गणना कहिलेदेखि सुरु गरेको हो र कति वर्षमा गरिन्छ त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1968 10 वर्षमा, विक्रम सम्वत 2022 5 वर्षमा, विक्रम सम्वत 2018 10 वर्षमा, विक्रम सम्वत 2032 2 वर्षमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा अर्ना गणना कहिलेदेखि सुरु गरिएको हो र कति वर्षमा चाहिँ गरिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू। नेपालमा अर्ना गणना चाहिँ कहिलेदेखि सुरु भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2032 भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी नेपालमा चाहिँ अर्ना गणना चाहिँ कति कति वर्षमा गरिन्छ त? कति भन्दाखेरि चाहिँ 2-2 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो विक्रम सम्वत 1968मा भनेको चाहिँ जनगणना है त। जनगणना सुरु विक्रम सम्वत कति 1968 भनेको चाहिँ जनगणना सुरु। त्यसै गरी यो जनगणना चाहिँ तपाईँको चाहिँ कति कति वर्षमा गरिन्छ त? कति भन्दाखेरि चाहिँ 10 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी विक्रम सम्वत 2022 भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको चाहिँ औद्योगिक गणना है त। औद्योगिक गणनाको सुरुवात भनेको चाहिँ कहिले छ त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2022। त्यसै गरी यो औद्योगिक गणना चाहिँ कति कति वर्षमा गरिन्छ त? कति भन्दाखेरि चाहिँ 5-5 वर्षमा है त। 5-5 वर्षमा चाहिँ औद्योगिक गणना चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी विक्रम सम्वत 2018मा भनेको चाहिँ के त? यो भनेको चाहिँ कृषि गणना है त। कृषि गणनाको सुरुवात भनेको चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 2018 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कृषि गणना चाहिँ कति कति वर्षमा गरिन्छ त? कति भन्दाखेरि चाहिँ 10-10 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? नेपालमा अन्न गणना कहिलेदेखि सुरु गरिएको हो र कति वर्षमा चाहिँ गरिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी विक्रम सम्वत 2032 सालबाट सुरु, त्यसै गरी 2-2 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, के भन्दाखेरि चाहिँ गैँडा गणना है त। गैँडा गणना के रहेछ त? गैँडा गणना। गैँडा गणना भनेको चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 1994देखि सुरु, उन्नाइस सय कति चौरानब्बेदेखि चाहिँ सुरु। यो चाहिँ तपाईँको चाहिँ 4-4 वर्षमा चाहिँ 4-4 वर्षमा के त गैँडा गणना चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो त? बाघ गणना है त। बाघ गणना। बाघ गणना भनेको चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत कति 2065देखि चाहिँ सुरु गरेको है त। विक्रम सम्वत दुई हजार कति पैँसठीदेखि चाहिँ सुरु गरेको बाघ गणना पनि 4-4 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 8मा रहेको छ, नेपालमा ISO 9001:2015 प्राप्त गर्ने बैङ्क कुन हो त? अप्सनमा रहेका छन् Nabil bank, Nepal Arab bank, Himalayan bank, Kumari bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा ISO 9001:2015 प्राप्त गर्ने बैङ्क चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ option number A Nabil bank हो है त साथीहरू। कुन ब्याङ्क रहेछ त? नबिल ब्याङ्क भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विदेशी र नेपालको संयुक्त लगानीमा सञ्चालित बैङ्क भनेको चाहिँ कुन त? नेपाल अरब बैङ्क है त साथीहरू। यो के रहेछ त? विदेशी र नेपालीको संयुक्त लगानीमा सञ्चालित बैङ्क भनेको चाहिँ कुन रहेछ त? नेपाल अरब बैङ्क भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो हिमालयन ब्याङ्क भनेको चाहिँ तपाईँको के त? तपाईँको के रहेछ त? के भन्दाखेरि चाहिँ पहिलो के त टेलिफोन ब्याङ्किङ सेवा है त। यो भनेको चाहिँ के रहेछ त? पहिलो टेलिफोन ब्याङ्किङ सेवा है त। पहिलो के त टेलिफोन के त ब्याङ्किङ सेवा गर्ने ब्याङ्क भनेको चाहिँ कुन रहेछ त? हिमालयन ब्याङ्क भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी कुमारी ब्याङ्क भनेको चाहिँ पहिलो इन्टरनेट ब्याङ्किङ सेवा है त। यो भनेको त पहिलो के त इन्टरनेट ब्याङ्किङ सेवा दिने ब्याङ्क हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? नेपालमा ISO 9001:2015 प्राप्त गर्ने ब्याङ्क चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Nabil bank is the correct answer है त। प्रश्न नम्बर 9 रहेको छ, सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा नेपालमा इन्टरनेट पहुँचको जनसङ्ख्या कतिमा पुर्याउने लक्ष्य राखेको छ त? अप्सनमा रहेका छन् 90%, 100%, 7.3%, 5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा नेपालमा इन्टरनेट पहुँचको जनसङ्ख्या कतिमा पुर्याउने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 90% भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यो सोह्रौँ योजना र तपाईँको चाहिँ दुई हजार कति पञ्चासी छयासीको लक्ष्य भन्नु चाहिँ एउटै हो है त। यो दुईवटा कुरामा चाहिँ नझुक्किनु होला। त्यसै गरी यो 100% भनेको चाहिँ तपाईँको चाहिँ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या है त। विद्युतमा के त पहुँच पुगेको जनसङ्ख्या, विद्युतमा के त पहुँच पुगेको जनसङ्ख्या, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ कति प्रतिशत त? कति भन्दा चाहिँ 100% भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी आर्थिक वृद्धि दर भनेको चाहिँ कति त? 7.3%। यो भनेको चाहिँ आर्थिक वृद्धि दर है त। आर्थिक वृद्धि दर भनेको चाहिँ कति त? सात पोइन्ट कति तिन पर्सेन्ट भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 5% भनेको के त? यो भनेको चाहिँ बेरोजगारी दर है त। यो भनेको के त? बेरोजगारी दर भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? सोह्रौँ योजनाले योजनाको अन्त्यसम्ममा नेपालमा इन्टरनेट पहुँचको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A 90% is the correct answer है त। प्रश्न नम्बर 10 रहेको छ, काठमाडौँ उपत्यकामा द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2080 साउन 4, विक्रम सम्वत 2080 असोज 3, विक्रम सम्वत 2073 पुस 17, विक्रम सम्वत 2079 माघ कति 22 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ उपत्यकामा द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी विक्रम सम्वत 2080 असोज कति 3 गते भनेर चाहिँ बुझ्नु होला है त। यो विक्रम सम्वत 2080 4 गते भनेको चाहिँ के त? यो भनेको चाहिँ निर्णय है त। निर्णय चाहिँ कहिले गर्यो भनेर सोध्यो भने चाहिँ साउन 4 भनेर बुझ्नु होला। त्यसै गरी यसको सञ्चालन चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2080 असोज कति 3 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी विक्रम सम्वत 2073 पुस 17 गते भनेको चाहिँ के त? यो भनेको चाहिँ 4G सेवाको सुरुवात है त। 4G सेवाको सुरुवात भनेको चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2073 पुस कति 17 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी विक्रम सम्वत 2079 माघ 22 गते भनेको के त? यो भनेको चाहिँ 5G सेवाको सुरुवात है त। 5G सेवाको सुरुवात भनेको चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2079 माघ कति 22 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? काठमाडौँ उपत्यकामा द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी विक्रम सम्वत 2080 असोज 3 गते the correct answer है त। इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 68औँ, 89औँ, 99औँ, 96 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 89औँ स्थानमा रहेको छ है त। कति स्थानमा रहेको छ त? 89औँ स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी सन् 2025मा चाहिँ 68मा थियो है त, यसमा चाहिँ नझुक्किनु होला। सन् 2025मा चाहिँ 68औँ स्थानमा थियो, तर अहिले 2026मा चाहिँ कति स्थानमा रहेको छ त? 89औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्व खुसी सूचाङ्क 2026मा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 99 स्थानमा रहेको छ है त। यो भनेको त विश्व खुसी सूचाङ्क है त। यो भनेको त विश्व खुसी सूचाङ्क है त। विश्व के त खुसी सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 99 भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? हेन्ली पासपोर्ट इन्डेक्स 2026 मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 96 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के रहेछ त? हेन्ली पासपोर्ट है त। यो भनेको के छ त? हेन्ली पासपोर्ट है त। हेन्ली पासपोर्ट इन्डेक्स 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 96 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ यसरी बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल चाहिँ कति स्थानमा रहेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 89 is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल टेररिजम इन्डेक्स अनुसार हाल आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देश कुन हो त? अप्सनमा रहेका छन् पाकिस्तान, भुटान, श्रीलङ्का, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल टेररिजम इन्डेक्स अनुसार हाल आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पाकिस्तान हो है त साथीहरू। कुन रहेछ त बढी? पाकिस्तान भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क राष्ट्रमध्ये आतङ्कवादी गतिविधि शून्य रहेका देश चाहिँ कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ भुटान र श्रीलङ्का हुन् भनेर चाहिँ बुझ्नु होला है त। यी भनेका चाहिँ के रहेछन् त? सार्क राष्ट्रमध्ये आतङ्कवादी गतिविधिको त शून्य है त। आतङ्कवादी गतिविधिको त शून्य रहेका है त। शून्य रहेका देश भनेका चाहिँ कुन कुन हुन् त? भुटान र श्रीलङ्का हुन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल टेररिजम इन्डेक्स अनुसार हाल आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Pakistan is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? अप्सनमा रहेका छन् 44औँ, 45औँ, 46औँ, 47औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 47औँ हुन् है त साथीहरू। बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? कति भन्दा चाहिँ 47औँ भनेर बुझ्नु होला। त्यसै गरी 46औँ चाहिँ को हुन् त? 46औँ भनेको चाहिँ सुशीला कार्की है त। 46औँ चाहिँ को हुन् त? सुशीला कार्की हुन्। त्यसै गरी 45औँ भनेका चाहिँ को हुन् त? केपी शर्मा ओली। 45 भनेको त केपी शर्मा ओली हुने। त्यसै 44औँ भनेका चाहिँ को हुन् त? प्रचण्ड है त। पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड भनेको चाहिँ 44 हुन् भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? बालेन्द्र शाह नेपालको चाहिँ कति प्रधानमन्त्री बनेका छन् भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 47 is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082मा निर्वाचित 275 जना सांसदहरूले पद तथा गोपनीयता शपथ कहिले लिए त? अप्सनमा रहेका छन् 2082 चैत 13 गते, 2082 चैत 12, 2082 चैत 11, 2082 चैत कति 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रतिनिधि सभा निर्वाचन 2082मा निर्वाचित 275जना सांसदहरूले चाहिँ पद तथा गोपनीयता शपथ चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत कति 12 गते चाहिँ लिए भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री नियुक्ति पद तथा गोपनीयता शपथ चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत कति 13 गते चाहिँ लिए भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ त? अप्सनमा रहेका छन् रु 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख, रु 15 खर्ब 30 अर्ब 18 करोड, त्यसै गरी रु 28 खर्ब 78 अर्ब 29 करोड, त्यसै गरी रु 12 खर्ब 48 अर्ब 11 करोड 57 लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण चाहिँ कति पुगेको छ त? कति भन्दाखेरि चाहिँ 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ है त। कति पुगेको रहेछ त? 28 खर्ब 78 अर्ब 29 करोड चाहिँ तपाईँको सार्वजनिक ऋण चाहिँ पुगेको छ भनेर बुझ्नुला। त्यसै गरी तपाईँको चाहिँ यो मध्येबाट पनि तपाईँको आन्तरिक ऋण चाहिँ कति त? आन्तरिक ऋण भनेको चाहिँ 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख है त। आन्तरिक ऋण चाहिँ कति त? आन्तरिक ऋण भनेको चाहिँ तपाईँको चाहिँ कति रहेछ त? 13 खर्ब 18 अर्ब 11 करोड 57 लाख रहेछ भने त्यसै गरी बाह्य ऋण भनेको चाहिँ कति त? बाह्य ऋण भनेको चाहिँ 15 खर्ब 30 अर्ब 18 करोड है त। यो भनेको चाहिँ बाह्य ऋण है त। बाह्य ऋण भनेको चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 15 खर्ब 30 अर्ब 18 करोड चाहिँ रहेको रहेछ भनेर चाहिँ बुझ्नुला। त्यसै गरी अहिले चाहिँ हामीलाई प्रश्न सोधेको के रहेछ त? विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण चाहिँ कति पुगेछ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी रु 28 खर्ब 78 अर्ब 29 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ, विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋण चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 47.13%, 53.16%, 46.84%, त्यसै गरी 48 पोइन्ट कति 13% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋण चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 53.16 है त। 53 पोइन्ट कति 16% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो, आन्तरिक ऋण चाहिँ कति त? आन्तरिक ऋण भनेको चाहिँ तपाईँको चाहिँ 46 पोइन्ट कति 84 है त। 46 पोइन्ट कति 84, यो भनेको चाहिँ आन्तरिक ऋण है त। आन्तरिक ऋण चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 46.84 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुल सार्वजनिक ऋण चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 46 भन्छु 47.13% है त। यो भनेको चाहिँ के रहेछ त? सार्वजनिक ऋण है त। कुल के त? सार्वजनिक ऋण चाहिँ कुल ग्रास्त उत्पादनको चाहिँ कति पर्सेन्ट त? कति पर्सेन्ट भन्दाखेरि चाहिँ 47.13% भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनमा जम्मा कति सदस्य राष्ट्र छन् त? अप्सनमा रहेका छन् 194, 193, 190, 100 कति 95 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वर्ल्ड हेल्थ अर्गनाइजेसनमा जम्मा कति सदस्य राष्ट्र चाहिँ छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 193 रहेका छन् है त साथीहरू। पहिला चाहिँ 194 थिए, अहिले चाहिँ तपाईँको चाहिँ 193 रहेको छन्। किन भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ यो अर्जेन्टिना है त, अर्जेन्टिना अहिले चाहिँ के त औपचारिक रूपमा चाहिँ बाहिरिएको छ है त। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2026 मार्च कति 17 है त। मार्च 17 चाहिँ तपाईँको चाहिँ अर्जेन्टिना चाहिँ बाहिरिएको छ। त्यही भएर चाहिँ अहिले चाहिँ 193 चाहिँ सदस्य राष्ट्र रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। र अर्को तपाईँले हेर्ने डेट चाहिँ एउटा के बुझ्नु पर्यो भन्दाखेरि नेपालले चाहिँ सदस्यता कहिले लिएको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 1945 मे 10 है त। सन् 1945 मे 10 चाहिँ के त? मे 10 चाहिँ नेपालले सदस्यता चाहिँ लिएको थियो भनेर चाहिँ यो डेट पनि बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् K-pop Demon Hunters, The Girl Who Cried Pearls, One Battle After Another, अर्को रहेको छ एनोरा गरेर चाहिँ चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ वान ब्याटल आफ्टर एनोदर हो है त साथीहरू। कुन रहेछ त? वान ब्याटल आफ्टर चाहिँ एनोदर रहेछ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि उत्कृष्ट एनिमेटेड फिचर फिल्म भनेको चाहिँ कुन हो त? केपप डिमोन हन्टर्स है त। यो भनेको के रहेछ त? उत्कृष्ट एनिमेटेड है त। उत्कृष्ट के त? एनिमेटेड फिचर फिल्म है त। उत्कृष्ट के त? एनिमेटेड के त? फिचर फिल्म चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ केपप डिमोन हन्टर्स रहेछ भनेर बुझ्नु होला। त्यसै गरी उत्कृष्ट एनिमेटेड सर्ट फिल्म भनेको चाहिँ फेरि कुन त? The Girl Who Cried Pearls है त। यो भनेको छ उत्कृष्ट एनिमेटेड के त सर्ट फिल्म है त। सर्ट फिल्म, उत्कृष्ट एनिमेटेड के त सर्ट फिल्म भनेको चाहिँ कुन रहेछ त? The Girl Who Cried Pearls भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी तपाईँले चाहिँ अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो अनोरा भनेको चाहिँ 2025मा है त साथीहरू, 2025मा चाहिँ ओस्कार अवार्ड है त। 2025मा के त ओस्कार अवार्ड चाहिँ के त ओस्कार अवार्ड चाहिँ उपाधि जित्न सफल चलचित्र भनेको चाहिँ अनोरा हो भनेर चाहिँ बुझ्नु होला। तर अहिले 2026मा भनेको चाहिँ कुन रहेछ त? One Battle After Another है त। ल, प्रश्न नम्बर 9मा रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 मङ्सिर 12, विक्रमसम्म 2082 मङ्सिर 13, विक्रमसम्म 2082 मङ्सिर 14, विक्रमसम्म 2082 मङ्सिर 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 मङ्सिर कति 12 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10मा रहेको छ, Vindhyavasini Music Lifetime Achievement Award 2082बाट सम्मानित हुने कलाकार चाहिँ को हुन् त? अप्सनमा रहेका छन् विजय शिवाकोटी, पवन आचार्य, शम्भुजित बास्कोटा, रचना रिमाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। Vindhyavasini Music Lifetime Achievement Award 2082बाट सम्मानित हुने कलाकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ शम्भुजित बास्कोटा हुन् है त साथीहरू। को रहेछन् त? शम्भुजित बास्कोटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विन्ध्यवासिनी सङ्गीत साधना सम्मान 2082बाट के त सम्मानित हुने कलाकार चाहिँ को हुन् त? फेरि विजय शिवाकोटी हुन् है त। यी भनेको चाहिँ विन्ध्यवासिनी सङ्गीत है त। विन्ध्यवासिनी के त सङ्गीत है त। विन्ध्यवासिनी के त सङ्गीत साधना सम्मान 2082बाट चाहिँ सम्मानित हुने कलाकार चाहिँ को हुन् त? विजय शिवाकोटी भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि विन्ध्यवासिनी कला पत्रकारिता सम्मान 2082बाट चाहिँ सम्मानित हुने कलाकार चाहिँ को हुन् त? फेरि पवन आचार्य है त। यो भनेको चाहिँ के रहेछ त? विन्ध्यवासिनी कला पत्रकारिता है त। के रहेछ त? कला पत्रकारिता। के रहेछ त? कला पत्रकारिता सम्मान 2082बाट चाहिँ सम्मानित हुने कलाकार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ पवन आचार्य हुन् भनेर चाहिँ बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि प्रेमध्वज सङ्गीत रत्न सम्मान 2082बाट चाहिँ सम्मानित हुने कलाकार चाहिँ को हुन् त? फेरि रचना रिमाल है त। यी भनेको चाहिँ प्रेमध्वज है त। यी भनेको चाहिँ के रहेछ त? प्रेमध्वज सङ्गीत है त। प्रेमध्वज के त सङ्गीत रत्न सम्मान 2082बाट चाहिँ सम्मानित हुने कलाकार चाहिँ को हुन् त? र को हुन् त? रचना रिमाल हुन् भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? Vindhyavasini Music Lifetime Achievement Award 2082बाट सम्मानित हुने कलाकार चाहिँ को हुन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Shambhujit Baskota is the correct answer है त। प्रश्न नम्बर 11मा रहेको छ, विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मार्च 22, मार्च 23, मार्च 24, अप्रेल 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व जल तथा मौसम दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मार्च 23मा मनाइन्छ है त साथीहरू। कहिले मनाउने रहेछ त? मार्च 23मा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ 1961देखि भन्ने बुझ्नु होला है त। कहिलेदेखि त? उन्नाइस सय कति एकसट्ठीदेखि चाहिँ मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी 2026को नारा चाहिँ के हो त? 2026को नारा चाहिँ के हो त? 2026को नारा चाहिँ के हो त? नारा भनेको तपाईँको चाहिँ के रहेछ त? आजको अवलोकन भोलिको सुरक्षा है त। आजको अवलोकन भोलिको सुरक्षा, आजको अवलोकन भोलिको सुरक्षा भन्ने चाहिँ यसको चाहिँ नारा रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो मार्च 22मा भनेको चाहिँ विश्व पानी दिवस मनाइन्छ है त। मार्च 22मा भनेको के त? विश्व पानी दिवस मनाइन्छ है त। विश्व पानी दिवस चाहिँ कहिले मनाइन्छ त? मार्च 22 भनेर बुझ्नु होला। त्यसै गरी 2026को नारा चाहिँ के हो त फेरि यसको? के हो भन्दाखेरि चाहिँ हिमनदी संरक्षण है त। 2026को नारा चाहिँ के रहेछ यसको? हिमनदी संरक्षण भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी मार्च 24मा भनेको तपाईँको चाहिँ, मार्च 24मा भनेको चाहिँ के त? विश्व क्षयरोग दिवस है त। विश्व के त क्षयरोग दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मार्च 24 भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी 2026को नारा चाहिँ के रहेछ त्यसको? के भन्दाखेरि चाहिँ yes we can end TB है त। यस we can के त? Yes we can end TB, yes we can के त end TB, lead by countries है त। लिड बाई के त कन्ट्रिज पावर है त। लिड बाई के त कन्ट्रिज पावर है त। लिड बाई के त कन्ट्रिज पावर बाई के त पिपुल भनेर चाहिँ बुझ्नु होला है त। यसको नारा चाहिँ यो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अप्रेल 15मा भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ हरित ऊर्जा दिवस है त। हरित के त ऊर्जा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ अप्रेल 15 भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? विश्व जल तथा मौसम दिवस चाहिँ कहिले मनाइन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी मार्च 23 is the correct answer है त। प्रश्न नम्बर 12 मा रहेको छ, 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कोङझ्याङ एन, अक्षय कुमार, त्यसै गरी दुर्गामाया गुरुङ, विशाल थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भारतका अक्षय कुमार हुन् है त साथीहरू। को रहेछन् त? भारतका अक्षय कुमार है त। भारतका को रहेछन् त? अक्षय कुमार रहेछन् भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी महिलामा चाहिँ को हुन् त? महिलामा भनेको तपाईँको चाहिँ को रहेछन् त? चिनकी कोङ झ्याङ एन है त। चिनकी है त, चिनकी को हुन् त? कोङ झ्याङ एन है त। महिलातर्फ भनेको चाहिँ तपाईँको कोङ झ्याङ एन चिनकी भनेर बुझ्नुला। त्यसै गरी पुरुषमा भनेको चाहिँ को रहेछन् त? पुरुषमा भनेको चाहिँ भारतका अक्षय कुमार चाहिँ रहेछन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी दुर्गामाया गुरुङ भनेको चाहिँ यी भनेको चाहिँ द्वितीय हुन् है त साथीहरू। यी के हुन् त? द्वितीय हुन्। नेपालकी दुर्गामाया गुरुङ यी भनेको चाहिँ द्वितीय हुन्, द्वितीय चाहिँ हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि प्याराग्लाइडिङ च्याम्पियनसिपमा चाहिँ नेपालसहित 9 देशका 52 पुरुष र 11 के त महिला, 52 पुरुष र 11 चाहिँ महिला गरी 63 है त, 63 पाइलटले के गरेका थिए त? प्रतिस्पर्धा गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2026 अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् डेनमार्क, अफगानिस्तान, फिनल्यान्ड, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2026 अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ फिनल्यान्ड हो है त साथीहरू। कुन रहेछ त? फिनल्यान्ड हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अन्तिम अथवा 147औँ भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान है त। अन्तिम अथवा के त 147औँ, अन्तिम अथवा के त 147औँ भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क राष्ट्रमा के त नेपाल चाहिँ के त अग्रस्थानमा रहेको छ है त, अग्रस्थानमा रहेको छ है त। यो खुसीको सूचाङ्कमा चाहिँ के रहेको छ तपाईँको चाहिँ सार्कमा चाहिँ नेपाल चाहिँ अग्रस्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी विश्वमा भनेको चाहिँ 59औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ यो त हजुरलाई थाहै नै छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, स्वास्थ्य बिमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बिमालाई चाहिँ एनआइडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 चैत्र 1, विक्रमसम्म 2082 चैत 2, विक्रमसम्म 2082 चैत 3, विक्रमसम्म 2082 चैत 4 गरेर चारवटा विकल्प दिएका छन्। यसको सही एन्सर छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी विक्रमसम्म 2082 चैत्र कति 2 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन् त? अप्सनमा रहेका छन् 112, 111, 110, 100 कति 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन् त? कति भन्दाखेरि चाहिँ 112 प्रजातिका भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सदर चिडियाखानाको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1900 कति 89 त। विक्रम सम्वत कति 1989मा चाहिँ तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा चाहिँ स्थापना गरिएको हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ, Dealer of the Year South Asia Region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् MBL Movers Private Limited, MAW Earth Movers Private Limited, Max Logistics Private Limited, त्यसै गरी मेगा ट्रान्सपोर्ट प्राइभेट लिमिटेड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। Dealer of the Year South Asia Region 2026 अवार्डबाट चाहिँ सम्मानित हुने कम्पनी चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ एमएडब्लु है त। एमएडब्लु अर्थ मुभर्स प्राइभेट लिमिटेड चाहिँ हो भनेर चाहिँ बुझ्नु होला। यो कम्पनीले चाहिँ लगातार चौथो वर्ष है त, लगातार के त चौथो वर्ष चाहिँ यो अवार्ड चाहिँ प्राप्त गर्न चाहिँ सफल भएको छ भनेर पनि बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नै कपिल प्राज्ञ पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् अम्बिका आर्याल र त्रिभुवन बराई, माधव नेपाल र प्रमोद खरेल, भुवन केसी र गोपाल शर्मा, शान्ति राई र विजय शिवाकोटी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नै कपिल प्राज्ञ पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अम्बिका आर्याल र त्रिभुवन बराई हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, व्यक्तिगत रूपमा गणना गर्दा बालेन्द्र शाह कतिौँ प्रधानमन्त्री हुन् त? अप्सनमा रहेका छन् 47औँ, 43औं, 40औं, 10औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। व्यक्तिगत रूपमा गणना गर्दा बालेन्द्र शाह कतिौँ प्रधानमन्त्री हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू। कति हुन् त? 40औं हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। व्यक्तिगत गणना रूपमा गणना गर्दा बालेन्द्र शाह चाहिँ कतिौँ प्रधानमन्त्री हुन् त? कति भन्दाखेरि चाहिँ 40औं हुन् भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के झुकिनु भएन भन्दाखेरि साथीहरू, कार्यकाल अनुसार अथवा बालेन्द्र शाह कतिौँ प्रधानमन्त्री हुन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 47औं हुन् भनेर चाहिँ बुझ्नु होला है त। के त? कार्यकाल अनुसार अथवा बालेन्द्र शाह चाहिँ कतिौँ प्रधानमन्त्री हुन् भनेर प्रश्नले सोध्यो भने चाहिँ 47औं हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि गणतन्त्र नेपालको आधारमा चाहिँ कति हुन् त? 10औं है त। गणतन्त्र है त, गणतन्त्र के त? गणतन्त्र के त? नेपालको आधारमा है त। गणतन्त्र के त? नेपालको आधारमा चाहिँ बालेन्द्र शाह कति प्रधानमन्त्री हुन् त? कति भन्दाखेरि चाहिँ 10औं हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। व्यक्तिगत रूपमा गणना गर्दा बालेन्द्र शाह चाहिँ कति प्रधानमन्त्री हुन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 40औं हुन् है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ नेपालसँग द्वैत सम्बन्ध कायम भएको युरोप महादेशको पहिलो देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, बेलायत, अमेरिका, इजिप्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग द्वैत सम्बन्ध कायम भएको युरोप महादेशको पहिलो देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलायत हो है त साथीहरू। कुन रहेछ त? युरोप महादेशको पहिलो देश भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ बेलायत भनेर बुझ्नु होला। त्यसै गरी एसियाको पहिलो भनेको चाहिँ कुन त फेरि? भारत है त। एसियाको पहिलो है त। एसियाको चाहिँ पहिलो कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? भारत भनेर बुझ्नु होला। त्यसै गरी उत्तर अमेरिकाको चाहिँ कुन त? उत्तर अमेरिकाको भनेको चाहिँ अमेरिका है त। यो भनेको चाहिँ उत्तर अमेरिकाको है त। उत्तर अमेरिकाको चाहिँ कुन त? अमेरिका भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी इजिप्ट भनेको चाहिँ अफ्रिकाको है त। अफ्रिकाको चाहिँ के त पहिलो देश चाहिँ कुन त? नेपालसँग द्वैत सम्बन्ध कायम भएको अफ्रिका महादेशको चाहिँ के त? अफ्रिका महादेशको चाहिँ पहिलो देश भनेको चाहिँ कुन त? इजिप्ट भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि के सम्झिनु पर्यो भन्दाखेरि अस्ट्रेलियाको चाहिँ अस्ट्रेलिया भइहाल्यो है त। अस्ट्रेलिया महादेशको अस्ट्रेलिया भइहाल्यो। त्यसै गरी दक्षिण अमेरिकाको चाहिँ के त? अर्जेन्टिना है त। दक्षिण अमेरिकाको चाहिँ कुन त? दक्षिण अमेरिकाको भनेको चाहिँ अर्जेन्टिना है त। दक्षिण अमेरिका चाहिँ कुन त? अर्जेन्टिना भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालसँग द्वैत सम्बन्ध कायम भएको युरोप महादेशको पहिलो देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी बेलायत is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? अप्सनमा रहेका छन् भीमसेन थापा, मोहन शमशेर जबरा, लोकेन्द्र बहादुर चन्द, मार्तुका प्रसाद कोइराला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ लोकेन्द्र बहादुर चन्द थिए है त साथीहरू। को थिए त? लोकेन्द्र बहादुर चन्द है त। सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? लोकेन्द्र बहादुर चन्द थिए भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सुगौली सन्धि हुँदा चाहिँ को थिए त? भीमसेन थापा है त। सुगौली सन्धि हुँदा चाहिँ को थिए त? भीमसेन थापा थिए भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ 2007 साल, दुई हजार कति सात सालको है त। दुई हजार कति सात सालको चाहिँ आन्दोलनपछि चाहिँ को थिए त? मोहन शमशेर जबरा। यो भनेका चाहिँ दुई हजार कति सात सालको आन्दोलनपछि चाहिँ को थियो त प्रधानमन्त्री? मोहन शमशेर जबरा भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को भनेको तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि प्रथम बजेट चाहिँ लागू हुँदा चाहिँ को त? मार्तुका प्रसाद कोइराला है त। प्रथम के त बजेट लागू हुँदा चाहिँ को थियो त? को थियो भन्दा चाहिँ मार्तुका प्रसाद कोइराला थिए भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Lokendra Bahadur Chand is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ नेपालको प्रमाणिक समय कहिलेदेखि चाहिँ लागू भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2042 वैशाख 1, विक्रमसम्म 2041 वैशाख 1, विक्रमसम्म 2043 वैशाख 1, विक्रमसम्म 2040 वैशाख 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रमाणिक समय चाहिँ कहिलेदेखि लागू भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2042 वैशाख कति 1 गतेदेखि चाहिँ लागू भएको भनेर बुझ्नुहोला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि साथीहरू नेपालको समय क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्दाखेरि चाहिँ GMT plus के त 5:5:45 भनेको चाहिँ 5 घन्टा 45 मिनट भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। नेपालको समय क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? GMT plus 5 घन्टा 45 मिनट भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा चाहिँ के त कति छिटो छ त? कति भन्दाखेरि चाहिँ 5 घन्टा 45 मिनट है त। कति छिटो छ त? 5 घन्टा कति 45 मिनट चाहिँ छिटो छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुन हिमाललाई चाहिँ आधार मानी नेपालको प्रमाणिक समय चाहिँ निर्धारण गरेको छ त? कुन भन्दाखेरि चाहिँ गौरीशङ्कर हिमाल भनेर बुझ्नुहोला। त्यसै गरी यो गौरीशङ्कर हिमाल चाहिँ कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रोलवालिङ है त। रोलवालिङ हिमश्रृङ्खला हिम श्रृङ्खला अन्तर्गत चाहिँ पर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ एक पार्टी एक नेता एक कार्यकर्ताको उपनामले चाहिँ कुन नेतालाई चिनिन्छ त? अप्सनमा रहेका छन् डाक्टर तुलसी गिरी, गणेशमान सिंह, डाक्टर डिल्लीरमण रेग्मी, त्यसै गरी बीपी कोइराला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एक पार्टी एक नेता एक कार्यकर्ताको उपनामले चाहिँ कुन नेतालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ डाक्टर डिल्लीरमण रेग्मीलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धोकेबाज नेताको उपनामले चाहिँ कसलाई चिनिन्छ त? डाक्टर तुलसी गिरीलाई है त। यी भनेका चाहिँ धोकेबाज नेता है त। धोकेबाज के त नेताको उपनामले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ डाक्टर तुलसी गिरी भनेर बुझ्नुलाई। त्यसै गरी अर्को भनेको चाहिँ लौह पुरुष वा अर्को भनेको चाहिँ सर्वोच्च नेता है त। लौह पुरुष है त, लौह पुरुष र अर्को भनेको चाहिँ सर्वोच्च नेता है त। सर्वोच्च नेताको उपनामले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ गणेशमान सिंहलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी बीपी कोइरालालाई भनेको चाहिँ के त? जननेता है त। जननेताको उपनामले चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ बीपी कोइराला भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ कथा दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् चैत 26, चैत 20, चैत 29, चैत 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कथा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ चैत 19 मा चाहिँ कथा दिवस मनाइन्छ भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी चैत 26 मा भनेको चाहिँ विद्युत सुरक्षा दिवस है त। विद्युत के त सुरक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ चैत 26 भनेर बुझ्नुहोला। त्यसै गरी चैत 20 मा भनेको चाहिँ के त राष्ट्रिय सहकारी दिवस है त। राष्ट्रिय के त सहकारी दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ चैत 20 भनेर बुझ्नुहोला। त्यसै गरी चैत 29 मा भनेको चाहिँ के त? चैत 29 मा भनेको चाहिँ एउटा भनेको चाहिँ भाषा दिवस, त्यसै गरी अर्को भनेको चाहिँ वनस्पति दिवस है त। वनस्पति दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ किराँतकालमा राजालाई के भनिन्थ्यो त? अप्सनमा रहेका छन् तुम्याङ, हाङ, एलेम्बर, पाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। किराँतकालमा राजालाई चाहिँ के भनिन्थ्यो त? के भन्दाखेरि चाहिँ हाङ भनेर चाहिँ बुझ्नु होला है त। किराँतकालमा चाहिँ राजालाई के भन्थ्यो त? हाङ भनेर चाहिँ बुझ्नु होला। यो क्वेसन चाहिँ हजुरलाई चाहिँ 2082 मा कोशी पाँचौलाई चाहिँ सोधेको प्रश्न हो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा धरहरा र सुन्धरा चाहिँ कसले बनाएका हुन् त? अप्सनमा रहेका छन् गुड्का महादेव, प्रताप मल्ल, भीमसेन थापा, अंशु वर्मा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा धरहरा र सुन्धरा चाहिँ कसले बनाएका हुन् त? कसले भन्दाखेरि चाहिँ भीमसेन थापाले चाहिँ के त बनाएका हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ गोर्खा राज्यको स्थापना चाहिँ कसले गरेका हुन् त? अप्सनमा रहेका छन् द्रव्य शाह, नरभूपाल शाह, नरहरि शाह, त्यसै गरी पृथ्वीनारायण शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोर्खा राज्यको स्थापना चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ द्रव्य शाहले चाहिँ गरेका हुन्। कहिले गरेका हुन् त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत कति 1616 मा चाहिँ के त स्थापना चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ नेपालमा छापाखानाको सुरुवात चाहिँ गर्ने राणा प्रधानमन्त्री चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मोहन शमशेर, जुद्ध शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा छापाखानाको सुरुवात चाहिँ गर्ने राणा प्रधानमन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ को हुन् त? जङ्गबहादुर राणा हुन् है त साथीहरू। नेपालमा छापाखानाको सुरुवात गर्ने राणा प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? जङ्गबहादुर राणा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आकाशवाणी सेवाको सुरुवात गर्ने चाहिँ को हुन् त? मोहन शमशेर हुन् है त। आकाशवाणी है त। आकाश के त आकाशवाणी के त आकाशवाणी सेवाको सुरुवात गर्ने मान्छे को हुन् त? मोहन शमशेर भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल बैङ्क लिमिटेडको स्थापना चाहिँ राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी घण्टाघरको निर्माण भनेको चाहिँ कसले गरेका हुन् त? वीर शमशेरले है त। घण्टाघरको निर्माण भनेको चाहिँ कसले गरेका हुन् त? वीर शमशेर भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। हजुरले चाहिँ यति चाहिँ यसमा बुझ्नु पर्यो। यो प्रश्न चाहिँ हजुरलाई चाहिँ नासु 2000 कति नासुलाई चाहिँ 2080 मा सोधेको प्रश्न है त्यो। ल, आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् त? अप्सनमा रहेका छन् अफगानिस्तान, पाकिस्तान, माल्दिभ्स, त्यसै गरी माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र चाहिँ कुन हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी माथिका सबै हुन् है त साथीहरू। कुन कुन हुन् रहेछन् त? माथिका सबै मतलब अफगानिस्तान, पाकिस्तान, माल्दिभ्स चाहिँ तिनवटै राष्ट्र भनेका चाहिँ के हुन् त? बिमस्टेकका चाहिँ सदस्य नभएका सार्क राष्ट्र हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र चाहिँ कुन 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 हुन् त? दुईवटा रहेका छन्, एउटा थाइल्यान्ड र म्यानमार है त। थाइल्यान्ड र म्यानमार, टिएम भनेर बुझ्नु होला, थाइल्यान्ड र म्यानमार है त। यी भनेका चाहिँ के रहेछन् त? सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र हुन् है त, थाइल्यान्ड र म्यानमार भनेका। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र चाहिँ कुन भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी माथिका सबै हुन्छन् है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको चाहिँ उल्लेख छ त? अप्सनमा रहेका छन् 42%, 25%, 35%, 38% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय क्षयरोग नियन्त्रणको केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी चाहिँ उपचारभन्दा बाहिर रहेको उल्लेख छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त, 42% चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालले सन् 2000 कति 35मा है त, सन् 2000 कति 35मा है त, सन् 2000 कति 35सम्म चाहिँ क्षयरोग महामारीको चाहिँ अन्त्य गर्ने र त्यसै गरी 2000 कति 50सम्ममा है त, 2000 कति 50सम्ममा चाहिँ के त, 50सम्म के त देशलाई चाहिँ क्षयरोग मुक्त बनाउने चाहिँ लक्ष्य लिएको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? नेपालले सन् 2035सम्म चाहिँ क्षयरोग महामारीको अन्त्य गर्ने र त्यसै गरी 2000 कति 50सम्म के गर्ने त, देशलाई चाहिँ क्षयरोग मुक्त बनाउने चाहिँ लक्ष्य के त लिएको छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सन् 2025को तथ्याङ्क अनुसार चाहिँ नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित हुने प्रदेश भनेको चाहिँ कुन त? मधेस प्रदेश भनेर बुझ्नु होला है त। कुन प्रदेश त? मधेस प्रदेश भनेर बुझ्नु होला। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 25% भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ World Wide Fund for Nature WWF को चाहिँ आदर्श वाक्य चाहिँ के हो त? अप्सनमा रहेका छन् for nature, for people, for people forever, it's your world, united in diversity, one vision, one identity, one community गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। World Wide Fund for Nature WWF को चाहिँ आदर्श वाक्य चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ for nature, for people forever हो है त। के रहेछ त? यसको आदर्श वाक्य भनेको चाहिँ for nature, for people, for people forever भन्ने चाहिँ यसको आदर्श वाक्य रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो it's your world भनेको चाहिँ कसको त? यो भनेको चाहिँ युएनओको है त। युएनओको आदर्श वाक्य चाहिँ के हो त? It's your world भनेर बुझ्नुला। त्यसै गरी युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ कसको? यो भनेको चाहिँ इयुको है त, इयुको युरोपियन युनियन भनेर बुझ्नु होला। त्यसै गरी one vision, one identity, one community भनेको चाहिँ कसको त? यो भनेको चाहिँ आसियानको है त। कसको रहेछ त? आसियानको हो भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ इन्डियन प्रिमियर लिगको 19औं संस्करण कहिलेदेखि सुरु भएको त? अप्सनमा रहेका छन् सन् 2026 मार्च 28, मार्च 29, मार्च 27, मार्च कति 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएलको 19औं संस्करण कहिलेदेखि चाहिँ सुरु भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 मार्च कति 28 देखि चाहिँ सुरु भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो खेल चाहिँ तपाईँको चाहिँ Royal Challenger Bangalore versus के त तपाईँको चाहिँ सनराइज हैदराबादसँग चाहिँ भएको थियो। सनराइज के त हैदराबादसँग भएको थियो। त्यसै गरी पहिलो खेलमा चाहिँ विजेता टिम भनेको चाहिँ कुन त? आरसिबी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको त? अप्सनमा रहेका छन् क्यानाडा, पेरिस, दक्षिण अफ्रिका, मस्कट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। G20 शिखर सम्मेलन चाहिँ 2025 कहाँ सम्पन्न भएको त? कहाँ भन्दाखेरि चाहिँ दक्षिण अफ्रिकामा चाहिँ सम्पन्न भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 51 के त 51औं G7 शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ क्यानाडामा है त। यो भनेको चाहिँ के रहेछ त? 51 है त। 51 G7 के त शिखर सम्मेलन है त। शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ क्यानाडा भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एआई एक्सन शिखर है त। के रहेछ त? एआई एक्सन, एआई के त एक्सन शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ फ्रान्सको पेरिसमा चाहिँ सम्पन्न भएको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 8औं हिन्द महासागर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको ओमानको मस्कटमा चाहिँ सम्पन्न भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के त 8औं हिन्द महासागर है त। 8औं के त हिन्द महासागर सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको ओमानको मस्कटमा चाहिँ सम्पन्न भएको थियो भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? G20 शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भएको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी दक्षिण Africa is the correct answer. कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 2025 नोभेम्बर कति 22 देखि 23 भनेर चाहिँ यसरी डेट पनि जान्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2071 असोज 12, असोज 13, असोज 14, असोज कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2071 असोज कति 13 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पाकिस्तान, बुर्किना फासो, त्यसै गरी नाइजर, नाइजेरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए पाकिस्तान हो है त साथीहरू। कुन रहेछ त? पाकिस्तान भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ यो बुर्किना फासो है त। दोस्रो भनेको चाहिँ बुर्किना फासो, नाइजर भनेको चाहिँ तेस्रो भनेर बुझ्नुहोला। त्यसै गरी नाइजेरिया भनेको चाहिँ चौथो भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यस सूचीमा अथवा आतङ्कवादीमा चाहिँ तपाईँको नेपाल चाहिँ कति स्थानमा पर्छ त? कति भन्दाखेरि चाहिँ 89 स्थानमा चाहिँ पर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। र अर्को भनेको तपाईँले फेरि यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि आतङ्कवादबाट चाहिँ सबैभन्दा बढी प्रभावित हुने राष्ट्र भनेको पनि कुन हो त? पाकिस्तान हो भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जल डमरूले कुन कुन खाडी जोड्छ त? अप्सनमा रहेका छन् रेड सागर र अरब सागर, अर्को रहेको छ पर्सियन खाडी र ओमानको खाडी, बङ्गालको खाडी र अरब सागर, त्यसरी भूमध्य सागर र रेड सागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी चाहिँ जोड्छ त? कुन भन्दाखेरि चाहिँ पर्सियन खाडी र ओमानको खाडी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीमा नयाँ सरकारको गठन चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 चैत 12, चैत 13, चैत 14, चैत कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीमा नयाँ सरकारको गठन चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2082 चैत्र 13 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रधानमन्त्रीमा नियुक्ति पनि कहिले त? विक्रम सम्वत 2082 चैत्र कति 13 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपालको पहिलो प्रधानमन्त्री बनेका चाहिँ भीमसेन थापा र त्यसै गरी नेपालको पहिलो महिला प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? सुशीला कार्की हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। बालेन्द्र भनेको चाहिँ 47औं प्रधानमन्त्री चाहिँ हुन् भनेर चाहिँ यसरी चाहिँ सम्झिनु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, बासु शशी साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् बसन्त चौधरी, गणेश कुमार राई, तोया गुरुङ, कृष्ण प्रधान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बासु शशी साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ बसन्त चौधरीलाई चाहिँ प्रदान गरेको थियो भनेर बुझ्नु होला। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिचान युवा सम्मान पुरस्कार 2082 चाहिँ कसलाई त? कसलाई भन्दाखेरि चाहिँ गणेश कुमार राईलाई है त। यिनलाई भनेको त पहिचान युवा है त। पहिचान युवा सम्मान पुरस्कार 2022 चाहिँ कसलाई प्रदान गर्यो त? गणेश कुमार राईलाई भनेर बुझ्नु होला। त्यसै गरी तोया गुरुङलाई भनेको चाहिँ मानश्री है त। तोया गुरुङलाई के त? मानश्री पुरस्कार भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कृष्ण प्रधानलाई भनेको चाहिँ के त? भैरव पुरस्कार 2082 है त। भैरव पुरस्कार 2082 चाहिँ कसलाई त? कृष्ण प्रधान भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, मानव निर्मित रोबोट ओप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लगिएको विश्वकै शक्तिशाली रकेट चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Falcon 9, Saturn V, Starship, Delta IV गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव निर्मित रोबोट ओप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लगिएको विश्वकै शक्तिशाली रकेट भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ स्टारसिप भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृत दिने विश्वको पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चीन, रुस, अमेरिका, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृत दिने विश्वको पहिलो मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चीन हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Antonio Guterres, Dag Hammarskjold, Kofi Annan, त्यसै गरी बी र सी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ड्याग ह्यामरसोल्ड र कोफी अन्नान हुन्, कोफी के त अन्नान हुन् है त। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, बी र सी दुवै the correct answer है त। प्रश्न नम्बर 14 मा रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओप्टिमस, परी, रोबोथाप, अर्को रहेको छ नेरो बोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ परी हो है त साथीहरू। कुन रहेछ त? परी भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पाइला टेक्नोलोजीले चाहिँ बनाएको र नेपाल एसबिआई ब्याङ्कमा चाहिँ प्रयोगमा ल्याइएको है त। यो परी रोबोटलाई भनेको चाहिँ कसले बनाएको त? पाइला है त। पाइला टेक्नोलोजीले चाहिँ बनाएको। त्यसै गरी सबैभन्दा पहिला चाहिँ प्रयोग काममा गरेको त कुन ब्याङ्कमा गरेको त? कुन भन्दाखेरि चाहिँ एसबिआई ब्याङ्क भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ दर्जनौँ व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको त? अप्सनमा रहेका छन् सन् 2026 मार्च 23, मार्च 24, मार्च 25, मार्च कति 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दर्जनौँ व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 मार्च कति 24 मा भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो दुर्घटनामा चाहिँ तपाईँको चाहिँ 66 है त, 66 भन्दा के त बढी मानिसको चाहिँ के त ज्यान गएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ नेपालको समावेशी चरित्रलाई चाहिँ आत्मसात गर्दै गोरखापत्रले विभिन्न मार्ग भाषामा चाहिँ समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात चाहिँ कहिलेदेखि गरिएको त? अप्सनमा रहेका छन् 2064 असोज 3, असोज 4, असोज 1, असोज कति 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी विक्रमसम्म 2064 असोज 1 गतिदेखि, असोज कति 1 गतिदेखि भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 17 मा रहेको छ राष्ट्रिय विकास परिषदको अध्यक्ष चाहिँ को हुने प्रावधान छ त? अप्सनमा रहेका छन् प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय विकास परिषदको चाहिँ अध्यक्ष को हुने प्रावधान छ त? को भन्दाखेरि चाहिँ प्रधानमन्त्री भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, क्यानाडा, जापान, ब्राजिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ब्राजिल भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 19 मा रहेको छ विक्रमसम्म 2082 फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 चैत 11, चैत 12, चैत 13, चैत 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विक्रमसम्म 2082 चैत कति 12 गते भनेर चाहिँ बुझ्नु होला है त। नेपालको प्रतिनिधि सभाको 10औं सभामुख चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कृष्णप्रसाद भट्टराई, ओन्सरी घरती, डोलप्रसाद आरएल अथवा तपाईँको डिपिआरएल भन्छ। त्यसै गरी अप्सन डीमा रहेको छ देवराज घिमिरे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रतिनिधि सभाको 10औं सभामुख चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डिपिआरएल अथवा डोलप्रसाद आरएल हुन् है त साथीहरू। को हुन् त? नेपालको प्रतिनिधि सभाको चाहिँ 10औं सभामुख भने चाहिँ को हुन् त? यिनलाई चाहिँ सर्ट फर्ममा डिपिआरएल भन्छ, डिपिआरएल भन्छ। डिपिआरएल भनेको के त? डिपिआरएल भनेको चाहिँ डोलप्रसाद आरएल भनेर यिनको फुल नाम हो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उनले चाहिँ शपथ ग्रहण चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 चैत्र 22 गते है त। उनले शपथ ग्रहण चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082, विक्रमसम्म 2082 चैत्र कति गते? 22 गते भनेर चाहिँ बुझ्नु होला है त। चैत 22 गते चाहिँ उनले शपथ ग्रहण लिएका थिए। त्यसै गरी तपाईँको नेपालको पहिलो सभामुख चाहिँ को हुन् त? कृष्णप्रसाद भट्टराई हुन्। नेपालको के त पहिलो के त सभामुख भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराई भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालको पहिलो महिला सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ओन्सरी घरती हुन् है त साथीहरू। नेपालको त पहिलो महिला सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ओन्सरी घरती भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको प्रतिनिधि सभाको चाहिँ 10औं सभामुख चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Dolprasad RL अथवा DPRL is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ 38 सालको पर्वको पोल खोल्ने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् लक्ष्मणराज, उत्तरध्वज राजभण्डारी, रामचन्द्र अधिकारी, त्यसै गरी विजयराज पण्डित गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 38 सालको पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ उत्तरध्वज राजभण्डारी हुन् है त साथीहरू। को रहेछन् त? उत्तरध्वज राजभण्डारी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रचण्ड गोर्खा पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेका चाहिँ को हुन् त? लक्ष्मण राज हुन् है त साथीहरू। यिनले चाहिँ कसको त? कसको भन्दाखेरि चाहिँ प्रचण्ड गोर्खा पर्वको है त। प्रचण्ड के त गोर्खा पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ लक्ष्मणराज भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि लाइब्रेरी पर्व है त। लाइब्रेरी चाहिँ पर्वको पोल खेल्ने व्यक्ति भनेको चाहिँ को त? कुन भन्दाखेरि चाहिँ रामचन्द्र अधिकारी भनेर चाहिँ बुझ्नु होला है त। लाइब्रेरी पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेको चाहिँ कुन त? रामचन्द्र अधिकारी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भण्डारखाल पर्व है त। के रहेछ त? भण्डारखाल पर्व है त। भण्डारखाल के त पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ विजयराज पण्डित र कुन त? पुतली मैया है त। पुतली मैया हुन् है त साथीहरू। पुतली के त मैया, विजयराज पण्डित र पुतली मैया हुन् है त। कसको त? भण्डारखाल पर्वको चाहिँ के त पोल खोल्ने व्यक्ति हुन् है त। त्यसै गरी तपाईँको अहिले चाहिँ हेर्ने प्रश्नले हामीलाई के सोधेको छ? 38 सालको पर्वको चाहिँ पोल खोल्ने व्यक्ति कोन भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर के त B Uttadhoj Rajbhandari the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ आदिवासी जनजातिबाट प्रधानमन्त्री बन्ने प्रथम प्रधानमन्त्रीको रूपमा कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् मरिचमान श्रेष्ठ, खडक शमशेर, जुद्ध शमशेर, मोहन शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आदिवासी जनजातिबाट चाहिँ प्रधानमन्त्री बन्ने प्रथम प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ मरिचमान श्रेष्ठलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ खडक शमशेरलाई चिनिन्छ है त। नेपालको के त शाहजहाँ है त। शाह के त शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ खडक शमशेर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ राजश्री महाराज र उद्योगका पिता भनेर चाहिँ कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ जुद्ध शमशेर भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त? राजश्री महाराज है त। राजश्री महाराज र उद्योगका पिता भनेर चाहिँ कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ जुद्ध शमशेर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रजातन्त्र स्थापना पश्चातका चाहिँ प्रथम प्रधानमन्त्री भनेका चाहिँ को त? कुन भन्दा चाहिँ मोहन शमशेर हुन् है त साथीहरू। प्रजातन्त्र स्थापना पश्चातका प्रथम है त, प्रथम के त प्रधानमन्त्री भनेका चाहिँ को त? कुन भन्दाखेरि चाहिँ मोहन शमशेर भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? आदिवासी जनजातिबाट चाहिँ प्रधानमन्त्री बन्ने प्रथम प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Marichman Shrestha the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ नेपालको विशाल खस राज्यका संस्थापक चाहिँ को थियो त? अप्सनमा रहेका छन् कीर्तिबम मल्ल, नागराज कालु पाण्डे, पृथ्वीपाल सेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको विशाल खस राज्यका संस्थापक चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ तपाईँको नागराज थिए है त। को थिए त? नागराज चाहिँ थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् रैकर भूमि, वीरता भूमि, किपट भूमि, गुठी भूमि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राणाकालीन समयमा चाहिँ कुनै सरकारी कर्मचारीले चाहिँ बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप के त प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? के भन्दाखेरि चाहिँ तपाईँको वीरता भूमि भनिन्थ्यो त। के भन्थ्यो त? वीरता भूमि चाहिँ भनिन्थ्यो भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँले चाहिँ यसमा चाहिँ अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा वीरता उन्मुख चाहिँ कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनेर सोध्यो भने चाहिँ के भन्ने त? बीपी कोइराला भनेर चाहिँ बुझ्नु होला है त। बीपी कोइराला है त साथीहरू। नेपालमा वीरता उन्मुख कुन प्रधानमन्त्रीको पालामा चाहिँ भएको थियो त? कुन भन्दा चाहिँ बीपी कोइराला भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ सैनिक अस्पताल कुन राणा प्रधानमन्त्रीले निर्माण गरेका हुन् त? अप्सनमा रहेका छन् भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर, चन्द्र शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सैनिक अस्पताल चाहिँ कुन राणा प्रधानमन्त्रीले चाहिँ निर्माण गरेका हुन् त? कुन भन्दाखेरि चाहिँ चन्द्र शमशेर हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाए त? अप्सनमा रहेका छन् जयप्रकाश मल्ल, जगत प्रकाश मल्ल, नरेन्द्र देव, प्रताप मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चाहिँ कसले चलाए त? कसले भन्दाखेरि चाहिँ जयप्रकाश मल्लले चाहिँ चलाएका हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ गाई जात्रा चाहिँ कसले त? गाई जात्रा भनेको चाहिँ जगत प्रकाश मल्लले है त। गाई जात्रा भनेको चाहिँ जगत प्रकाश मल्ल भनेर बुझ्नु पर्यो। त्यसै गरी इन्द्र जात्रा भन्यो भने चाहिँ कसले त? जयप्रकाश मल्ल भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के बुझ्नु पर्यो भन्दा चाहिँ नरेन्द्र देवले चाहिँ के त? उनले भनेको चाहिँ रातो मच्छिन्द्रनाथ है त। रातो के त मच्छिन्द्र, रातो के त मच्छिन्द्र जात्रा है त। रातो के त मच्छिन्द्र जात्रा चाहिँ कसले चलाए त? कसलाई भने चाहिँ नरेन्द्र देव भनेर बुझ्नु होला। त्यसै गरी प्रताप मल्लले भनेको चाहिँ के त? यिनले भनेको चाहिँ सेतो मच्छिन्द्र है त। सेतो के त मच्छिन्द्र जात्रा है त। सेतो के त मच्छिन्द्र जात्रा चाहिँ कसले चलाए त? कसले भन्दा चाहिँ प्रताप मल्ल भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् भाग कर, भोग कर, कर, आपन्न कर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कालमा पशुपालनमा के त लगाइने करलाई चाहिँ के भनिन्थ्यो त? के भनिन्थ्यो भन्दा चाहिँ भोग कर भनिन्थ्यो त साथीहरू। के भनिन्थ्यो त? भोग कर भनिन्थ्यो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कृषिमा के त कृषिमा लगाइने चाहिँ करलाई के भन्थ्यो त? के भन्थ्यो भने चाहिँ भाग कर भनिन्थ्यो त। भाग कर यो भनेको चाहिँ कृषिमा भनेको चाहिँ भाग, कृषिमा भनेको के त भाग भन्नु बुझ्नुला। त्यसै गरी पशुमा भनेको चाहिँ भोग भनेर चाहिँ बुझ्नु पर्यो है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वाणिज्यमा के त वाणिज्यमा लगाइने करलाई चाहिँ के भन्थ्यो त? के भन्थ्यो भन्दा चाहिँ कर भनिन्थ्यो है त। वाणिज्यमा के त कर भनिन्थ्यो। वाणिज्य भनेको चाहिँ यो बैंकिङ क्षेत्रसँग सम्बन्धित, बैंकिङ के त क्षेत्रसँग सम्बन्धित भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो आपन्न कर भनेको चाहिँ केमा, यो भनेको चाहिँ पसलमा लगाइने है त। पसलमा लगाइने करलाई चाहिँ के भन्थ्यो त? के भन्थ्यो भन्दा चाहिँ आपन्न कर चाहिँ भनिन्थ्यो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ, लिच्छवी कालमा चाहिँ पशुपालनमा लगाइने करलाई चाहिँ के भनिन्थ्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी भोग कर is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रत्न मल्ल, जयप्रकाश मल्ल, रणमल्ल, तेज नरसिंह मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ को हुन् त साथीहरू? को हुन् भन्दाखेरि चाहिँ रत्न मल्ल हुन् है त। कान्तिपुरका प्रथम मल्ल राजा भनेको चाहिँ को हुन् त? रत्न मल्ल भनेर बुझ्नु पऱ्यो। त्यसरी अन्तिम भनेका चाहिँ को हुन् त? कान्तिपुरका अन्तिम भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जयप्रकाश मल्ल है त। अन्तिम भनेका चाहिँ को त? जयप्रकाश मल्ल भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि ललितपुरका चाहिँ को त? ललितपुरका चाहिँ प्रथम मल्ल राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रणमल्ल हुन् है त। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त? फेरि अन्तिम भनेका चाहिँ तेज नरसिंह मल्ल है त। अन्तिम चाहिँ को हुन् त? तेज नरसिंह मल्ल। कहाँ कहाँ त? कहाँ कहाँ भन्दा चाहिँ ललितपुर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भक्तपुरका प्रथम भनेका चाहिँ को हुन् त? भक्तपुरका प्रथम भनेका चाहिँ राय मल्ल हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त? भक्तपुरका अन्तिम भनेका चाहिँ रणजित मल्ल है त। रणजित के त मल्ल भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर हाम्रो 10 मा रहेको छ, नेपालमा शासन गर्ने किराँतपछि चाहिँ कुन वंश हो त? अप्सनमा रहेका छन् गोपाल वंश, महिषपाल वंश, सोम वंश, अर्को रहेको छ लिच्छवीकाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा शासन गर्ने किराँतपछि चाहिँ कुन वंश हो त? कुन भन्दाखेरि चाहिँ साथीहरू कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सोमवंश भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त? सोमवंश है त। सोमवंश है त। नेपालमा शासन गर्ने किराँतपछि चाहिँ कुन वंश हो त? सोमवंश भनेर चाहिँ बुझ्नु पर्यो। पहिलो भनेको चाहिँ कुन? पहिलो भनेको चाहिँ गोपाल वंश, पहिलो भनेको गोपाल वंश, दोस्रो भनेको चाहिँ महिषपाल, दोस्रो भनेको महिषपाल है, दोस्रो भनेको त महिषपाल भन्नु बुझ्नु पर्यो। तेस्रो भनेको चाहिँ किराँत भइहाल्यो, तेस्रो भनेको त किराँत भइहाल्यो, किराँतपछि फेरि के त चारमा के त सोमवंश भइहाल्यो, चारमा चाहिँ सोमवंश भइहाल्यो, पाँचमा भनेको चाहिँ लिच्छवीकाल, पाँचमा भनेको लिच्छवीकाल, त्यसै गरी छैटौँमा भनेको चाहिँ कुन त मल्ल वंश भनेर बुझ्नु पर्यो, मल्ल वंश। त्यसरी अर्को रहेको छ सातौँमा भनेको चाहिँ कुन त? सातौँमा भनेको चाहिँ शाह वंश भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। के रहेछ त? नेपालमा शासन गर्ने किराँतपछि कुन वंश हो भनेर प्रश्न सोधेको छ। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी सोमवंश हुन्छ। पहिलोमा रहेको गोपाल वंश, दोस्रोमा महिषपाल, तेस्रोमा चाहिँ किराँत, किराँतपछि सोमवंश, सोमवंशपछि लिच्छवीकाल, लिच्छवीकालपछि मल्लवंश, मल्लवंशपछि शाहवंश भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। खुवा झरना कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् ओखलढुङ्गा, अर्घखाँची, पाल्पा, उदयपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। खुवा झरना कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी उदयपुरमा पर्छ है त साथीहरू। खुवा झरना चाहिँ कुन जिल्लामा पर्ने रहेछ? उदयपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चिरखुवा है त। चिरखुवा झरना चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ ओखलढुङ्गामा है त। यो पनि इक्जाममा चाहिँ सोधिरहेको प्रश्न है त। के रहेछ त? चिरखुवा है त। चिरखुवा झरना चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ ओखलढुङ्गा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ तिलखुवा है त। तिलखुवा कुन रहेछ त? तिलखुवा है त। तिल के त? खुवा। तिलखुवा झरना चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ अर्घखाँचीमा पर्छ है त। तिलखुवा झरना भनेको चाहिँ कुन जिल्लामा पर्ने रहेछ? अर्घखाँची भनेर बुझ्नु पर्यो। त्यसै गरी पाल्पामा भनेको चाहिँ कुन त? तिनखुवा है त। पाल्पामा चाहिँ कुन त? तिनखुवा है त। पाल्पामा चाहिँ कुन त साथीहरू? कुन भन्दाखेरि चाहिँ तिनखुवा झरना है त। पाल्पामा भनेको चाहिँ तिनखुवा भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? खुवा झरना चाहिँ कुन जिल्लामा पर्छ भनेर सोधेको छ प्रश्नले। यसको सही आन्सर भनेको चाहिँ option number D Udaipur is the correct answer हुन्छ। त्यसै गरी अर्को भनेको त ओखलढुङ्गामा पर्ने भनेको चाहिँ चिरखुवा झरना भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्घखाँचीमा पर्ने भनेको चाहिँ तिलखुवा भनेर बुझ्नु पर्यो। त्यसै गरी पाल्पामा भनेको चाहिँ कुन त? तिनखुवा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल।
प्रश्न नम्बर 2 मा रहेको छ गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, चितवन, रामेछाप, रसुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सिन्धुपाल्चोकको चौतारा है त साथीहरू। गेरु खनिज पदार्थ चाहिँ नेपालको कुन जिल्लामा पाइन्छ त? कुन भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक भनेर बुझ्नु पर्यो। त्यसै गरी चितवनमा पाइने भनेको चाहिँ कोइला है, कोइला खनिज पदार्थ चाहिँ कहाँ पाइन्छ त? कहाँ भन्दाखेरि चाहिँ चितवन भनेर बुझ्नु पर्यो। त्यसै गरी रामेछापको ठोसेमा चाहिँ के त? फलाम है त, फलाम कहाँ भन्दाखेरि चाहिँ रामेछापको ठोसे भनेर बुझ्नु पर्यो। त्यसै गरी रसुवामा भनेको चाहिँ सिधे नुन है त, सिधे नुन चाहिँ कहाँ पाइन्छ त? कहाँ भन्दाखेरि चाहिँ रसुवा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? गेरु खनिज पदार्थ चाहिँ नेपालको कुन जिल्लामा पाइन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Sindhupalchok is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जलेश्वर, सिमीकोट, सगरमाथा, मुसर्निया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ महोत्तरी जिल्लाको जलेश्वर है त। महोत्तरी जिल्लाको चाहिँ जलेश्वर हो है त साथीहरू। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन रहेछ त? महोत्तरीको जलेश्वर। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन रहेछ त? महोत्तरीको जलेश्वर, जसको उचाइ भनेको चाहिँ कति? 61 मिटर है त। यसको उचाइ कति रहेको छ? 61 मिटर भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अग्लो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हुम्लाको सिमीकोट है त। हुम्लाको सिमीकोट यो भनेको चाहिँ अग्लो स्थानमा रहेको सदरमुकाम भनेर चाहिँ बुझ्नु पर्यो, जसको उचाइ भनेको चाहिँ कति छ? कति भन्दाखेरि चाहिँ 2900 कति 46 मिटर है त। 2000 कति 900 कति 46 मिटर चाहिँ यसको चाहिँ उचाइ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अग्लो स्थान चाहिँ कुन हो त? नेपालको सबैभन्दा अग्लो स्थान भनेको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको सगरमाथा, जसको उचाइ भनेको चाहिँ तपाईँलाई थाहै नै छ कति हो त? 8000 कति 848 पोइन्ट कति 86 मिटर चाहिँ यसको के त उचाइ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? नेपालको सबैभन्दा होचो स्थान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धनुषाको मुसर्निया है त। धनुषाको के त मुसर्निया, यो भनेको चाहिँ नेपालको सबैभन्दा होचो स्थान हो है त। यसको उचाइ भनेको चाहिँ कति रहेको छ? 59 मिटर है त। यसको उचाइ भनेको चाहिँ कति रहेको छ? 59 मिटर भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ महोत्तरी जिल्लाको Jaleshwar is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो त? अप्सनमा रहेका छन् 12वटा, 13वटा, 14वटा, 15वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, लिच्छवी कालमा नेपाललाई कतिवटा क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो त? कति भन्दाखेरि चाहिँ 13वटा भनेर बुझ्नु पर्यो है त। लिच्छवी कालमा नेपाललाई चाहिँ कतिवटा क्षेत्रमा चाहिँ विभाजन गरेको थियो? कति भन्दाखेरि चाहिँ 13वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पृथ्वी नारायण है त। पृथ्वी नारायण, पृथ्वी के त नारायण शाहको पालामा चाहिँ कति क्षेत्रमा चाहिँ विभाजन गरेको थियो त? कति भन्दाखेरि चाहिँ 12वटा भनेर बुझ्नु पर्यो है त। यी दुईवटा कुरामा चाहिँ झुक्किनु भएन। लिच्छवी काल भन्यो भने चाहिँ 13वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी पृथ्वीनारायण शाह भन्यो भने चाहिँ कति त? 12वटा भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि इक्जाममा चाहिँ धेरै पटक सोध्ने भनेको चाहिँ के भन्दाखेरि चाहिँ वीर शमशेरको पालामा चाहिँ कतिवटा जिल्लामा चाहिँ विभाजन गरेको थियो त? कति भन्दाखेरि चाहिँ 35 जिल्ला भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ वीर शमशेरको पालामा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भीमसेन थापाको पालामा भनेको चाहिँ कति त? 39 भनेर बुझ्नु पर्यो है त। भीमसेन थापाको पालामा भनेको चाहिँ 39 भनेर बुझ्नु पर्यो र वीर शमशेरको पालामा भनेको चाहिँ कति त? 35 जिल्ला भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? लिच्छवी कालमा चाहिँ नेपाललाई कतिवटा क्षेत्रमा चाहिँ विभाजन गरेको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 13वटा is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 28वटा, 21वटा, 18वटा, 20वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दा चाहिँ 21वटा भनेर बुझ्नु पर्यो है त। कति रहेको छ त? 21वटा है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा हिमाली जिल्लाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दा चाहिँ 21वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी पहाडमा चाहिँ कति त? पहाडमा भनेको चाहिँ 28वटा है त। पहाडमा भनेको चाहिँ कति त? 28वटा भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ कहाँ भयो त? हिमालमा भयो। यो भनेको कहाँ त?
हिमालमा भयो है त। हिमालमा चाहिँ कति? 21वटा, पहाडमा भनेको चाहिँ 28वटा भयो। त्यसै गरी तराईमा भनेको चाहिँ कति? तराईमा भनेको चाहिँ 18वटा, तराईमा चाहिँ कति? 18वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि भित्री मधेसमा चाहिँ कति? भित्री मधेसमा चाहिँ कतिवटा त? भित्री मधेसमा भनेको चाहिँ 7वटा, भित्री मधेसमा 7वटा। त्यसरी उपत्यका भनेको चाहिँ 3वटा, उपत्यका चाहिँ कति? 3वटा चाहिँ यसरी चाहिँ विभाजन गरेको छ। यसरी चाहिँ तपाईँको चाहिँ जोड्यो भने चाहिँ कति आउँछ त? टोटल 17, टोटल कति? 77वटा जिल्ला चाहिँ आउँछन् है त। प्रश्न नम्बर 6 मा रहेको छ 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 7वटा, 9वटा, 3वटा, 1वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 3वटा छन् है त साथीहरू। कतिवटा त? 3वटा भनेर बुझ्नु पऱ्यो है त। 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा? 3वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि 3वटा चाहिँ निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ फेरि कतिवटा त? 7वटा है त। 3वटा के त? 3वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कति? 7वटा। र अर्को चाहिँ के बुझ्नुहुन्छ? 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला है त। 4वटा के त? 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कति? 9वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको चाहिँ कुन त? मोरङ है त। 6वटा के त? 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको कुन त? मोरङ भनेर बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ 10वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको चाहिँ कुन त? काठमाडौँ भनेर बुझ्नु पऱ्यो। यसलाई एकचोटि फेरि हेर्न लेखौँ है त। जस्तै तपाईँको चाहिँ 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कति कति भन्दाखेरि चाहिँ 3वटा भनेर बुझ्नु पऱ्यो, 3वटा भनेर बुझ्नु पऱ्यो। र अर्को तपाईँले फेरि अब यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दाखेरि 3वटा निर्वाचन क्षेत्र है त। के त? 3वटा निर्वाचन क्षेत्र है त। 3वटा के त? निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ 7वटा भए। त्यसै गरी 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा? 9वटा भनेर बुझ्नु पऱ्यो। र अब तपाईँले फेरि अर्को तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि 6वटा निर्वाचन क्षेत्र भएका एकमात्र जिल्ला भनेको चाहिँ कुन त? 6वटा है त। 6वटा निर्वाचन क्षेत्र भएको एकमात्र जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मोरङ भनेर बुझ्नु पऱ्यो, मोरङ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला एकमात्र कुन त? काठमाडौँ भनेर बुझ्नु पऱ्यो। कुन त? काठमाडौँ भनेर चाहिँ बुझ्नु पऱ्यो, काठमाडौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? एकवटा चाहिँ निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा त? कतिवटा भन्दा चाहिँ 35वटा भनेर बुझ्नु पऱ्यो, 35वटा भन्नु पऱ्यो। त्यसरी दुईवटा भन्दा चाहिँ कति त? दुईवटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेका चाहिँ कतिवटा त? कतिवटा भन्दाखेरि चाहिँ 21वटा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ डिटेलली बुझ्नु होला। एमआर चाहिँ एउटा प्रश्न चाहिँ इक्जाममा चाहिँ सोधिरहन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ यहाँ? 5वटा निर्वाचन क्षेत्र भएका, 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ कतिवटा छन् भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 3वटा is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ खैरेनी टार तनुवा जिल्लामा पर्छ भने रुम्जा टार कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् ओखलढुङ्गा, काभ्रे, धनकुटा, धादिङ गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। खैरेनी टार तनहुँ जिल्लामा पर्छ भने रुम्जा टार चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ ओखलढुङ्गा भनेर बुझ्नु पऱ्यो है त। रुम्जा टार चाहिँ कुन जिल्लामा पर्ने रहेछ? ओखलढुङ्गा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी काभ्रेमा भनेको चाहिँ कुन त? मङ्गलटार। काभ्रेमा चाहिँ कुन पर्छ त? मङ्गलटार भनेर चाहिँ बुझ्नु पऱ्यो। धनकुटामा भनेको कुन त? भेडेटार है त। धनकुटामा चाहिँ कुन त? भेडेटार भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी धादिङमा भनेको चाहिँ कुन त? धादिङमा भनेको चाहिँ सल्यानटार है त। धादिङमा चाहिँ कुन त? सल्यानटार पर्छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका जोगबुढा उपत्यका चाहिँ कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् सङ्खुवासभा, दार्चुला अनि अर्को रहेको छ डडेलधुरा, जुम्ला गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका जोगबुढा उपत्यका चाहिँ कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ कहाँ पर्छ त? कहाँ पर्छ भन्दाखेरि चाहिँ तपाईँको डडेलधुरामा पर्छ है त। कहाँ पर्ने रहेछ त? डडेलधुरामा चाहिँ पर्ने रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, यो सङ्खुवासभामा भनेको चाहिँ अरुण उपत्यका है त। सङ्खुवासभामा चाहिँ कुन पर्छ त? अरुण उपत्यका पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। विश्वको सबैभन्दा के त गहिरो उपत्यका पनि यही अरुण उपत्यका हो भनेर चाहिँ बुझ्नु पर्यो। यसको चाहिँ के त समुद्री सतहबाट चाहिँ यसको चाहिँ उचाइ कति रहेको छ त? कति भन्दा चाहिँ 400 कति 57 मिटर भनेर बुझ्नु होला। 400 कति 57 मिटर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो दार्चुलामा चाहिँ कुन पर्छ त? ब्यास उपत्यका। यो पनि सोधेको प्रश्न है त। ब्यास उपत्यका दार्चुलामा चाहिँ कुन त? ब्यास उपत्यका भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी जुम्लामा भनेको चाहिँ कुन त? सिङ्जा उपत्यका। सिङ्जा उपत्यका चाहिँ कहाँ पर्छ त? कहाँ भन्दा चाहिँ तपाईँको जुम्लामा पर्छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि दुईटा सोधेकै प्रश्न है त एक्जाममा। ल, प्रश्न नम्बर 9 मा रहेको छ विश्वको दोस्रो नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा कुन नदीलाई चिनिन्छ त? अप्सनमा रहेका छन् कोशी, कर्णाली, कालीगण्डकी, अरुण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको दोस्रो र नेपालको सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ कोशी भनेर बुझ्नु होला है त। कुन नदीलाई चिनिन्छ? कोशी भनेर बुझ्नु होला। त्यसै गरी यसलाई चाहिँ तपाईँको चाहिँ अर्को बिहारको के त? बिहारको के त? बिहारको चाहिँ दुःखको उपनामले पनि चिनिन्छ है त। बिहारको के त? दुःखको उपनामले चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन भन्दा चाहिँ कोशी भनेर पनि बुझ्नु होला है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब विश्वको सर्वोच्च स्थानबाट चाहिँ सुरु भएको नदी भनेको चाहिँ कुन त? अरुण है त। विश्वको के त? सर्वोच्च स्थानबाट सुरु भएको नदी भनेको चाहिँ अरुण। त्यसै गरी यो कर्णाली भनेको तपाईँको चाहिँ लामो नदी हो। यो के त? लामो नदी हो भनेर बुझ्नु होला। त्यसै गरी कालीगण्डकी भनेको के त? यो भनेको चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र के त नदी भनेको चाहिँ कुन त? कालीगण्डकी भनेर चाहिँ यसरी अरू पनि बुझ्न सक्नुहुन्छ। यिनीहरूको अरूको विशेषता पनि धेरै पनि छ, तर अहिले चाहिँ यसमा चाहिँ यति नै जानिराख्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ जाखिरा ताल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् रूपन्देही, कपिलवस्तु, म्याग्दी, कञ्चनपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जाखिरा ताल चाहिँ कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी कपिलवस्तुमा पर्छ है त साथीहरू। जाखिरा ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दा चाहिँ कपिलवस्तु भनेर बुझ्नु पर्यो। त्यसै गरी रूपन्देहीमा भनेको चाहिँ कुन त? रूपन्देहीमा भनेको चाहिँ गजेडी ताल है त। गजेडी ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दा चाहिँ रूपन्देही भनेर बुझ्नु पर्यो। त्यसै गरी भाले बास्ने ताल भनेको चाहिँ कहाँ त? म्याग्दीमा। भाले बास्ने ताल है त। भाले बास्ने ताल है त। के रहेछ त? भाले बास्ने ताल है त। भाले के त? बास्ने ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको म्याग्दीमा पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी कञ्चनपुरमा भनेको चाहिँ झिलमिल्ला ताल है त। झिलमिल्ला ताल चाहिँ कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ कञ्चनपुर भनेर चाहिँ बुझ्नु होला है त। ल।